आजको यात्रा लुङ्खु देखि चिसापानी मन्दिर।
हो, हामी चाहिँ चिसापानी मन्दिरतिर लाग्यौँ। ल उहाँ एलिस चाहिँ अगाडि गइसक्यो। ल अब चिसापानी दर्शन है दाइरामा।
ल हामी चिसापानी गरेर आउँदैछौँ है अब टक्क लाएर।
यता अगाडि चाहिँ म्याडमहरू हुनुहुन्छ। हेलो, चिप्लो छ है, चिप्लो।
पछाडि चाहिँ आउँदै हुनुहुन्छ है। ल हेर्नुहोस् पानी छ, ठाडै उकालो छ। अब हामी आलेबाट माथि लगाइसक्यौँ है। ल यो ठाडो बाटो। ल बिहानको मौसम सफा मौसमसँगै उकालो लाग्दैछौँ एलिसलाई समातेर।
ल हामी चिसापानी धारा लिएर आइसकेका छौँ है।
यही हो
यही हो
धारा छ त अनि।
चिसापानी धारा।
यहाँको पानी एकदमै चिसो हुन्छ है। माथि पानी छैन भन्ने सुनेर पानी पनि लिएर जाँदैछौँ। माथि मन्दिरतिर पानी पाइन्न अरे, अब बिहान बिहान गर्मी छ।
एलिस कहाँनिको भनिदेऊ त यता, कहाँनिको, कहाँको मन्दिर? हाँ माथिको।
चिसापानी धारामाथि यो सानो खोल्सामा पानी छ, पानी धेरै चिसो छ यहाँ, जुकाहरू पनि लाउने गर्छ। ल है चिसापानीको चिसो चिसो हुने भएर यहाँ चाल्ने सिस्नो भन्छ यसलाई, चाल्ने सिस्नो पनि छ है।
ल हामी सिस्ने खाल्टा आइसक्यौँ है, सिस्ने खाल्टा आइसक्यौँ। यहाँबाट करिब अब 45 मिनट 1 घन्टा जति लाग्छ होला भन्ने कुरा छ। त्यसपछि चिसापानी मन्दिर कस्तो लागिरहेछ एलिस?
सिस्ने खाल्टाबाट केही छोटो बाटो र केही मोटर बाटो गर्दै हामी अगाडि बढ्यौँ।
ल मोटर बाटो पनि छ है बिचबिचमा। ल हेर्नुहोस् है, घरमा अरिङ्गालको पोलो रहेछ यहाँ, देख्नु नि यहाँ। अब यहाँबाट हामी माथि लाग्ने है।
चिसापानी पुग्ने टार्गेटमा हामी निरन्तर उकालो लागिरहेका छौँ। एलिसलाई पनि बिचमा लिँदै तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोला एकदम। अब हामी यहाँ माथि निस्किन लाग्छौँ पोखरी मोटर बाटोमा।
ल यहाँ एउटा भलिबल ग्राउन्ड नै छ, यहाँबाट फेरि हामी माथि, यहाँ मोटर बाटो छ। त्यसपछि यहाँबाट हामी फेरि माथि निस्किने, ठाडै उकालो छ है। र यहाँबाट हिमालहरू पनि देख्न सकिन्छ, तर बादलले छपक्कै छोपिएको छ। माछा पुछ्रेको टुप्पो मात्रै देखिएको छ है।
पानी खाऊ अनि बनाना खाऊ। चाउचाउ अलिअलि खाऊ के पानी खाऊ।
महाशिला गाउँपालिकाको कार्यालय यहाँ छ। ल यहाँबाट चिसापानी मन्दिरतिर जाने बाटो है, गेट रहेको छ यहाँ बाटोमा। यो मोटरबाट चाहिँ भोक्सिङतिर जाने, यो लुङ्खुतिरबाट आउने।
ल हेर्नुहोस्, यताबाट हिँड्दै आउने छोटो बाटो छ, यही बाटो हामी आउने। यहाँबाट है ठाडै चिसो चिसापानीलाई ठाडै उकालो देख्न सक्छौँ। ल हेर्नुहोस्, अब सिँढी सिँढी छ है, पुरै बाटो चाहिँ सिँढी छ तर ठाडै छ है।
उकालोको कारण सबैका पाइला सुस्ताएका छन्।
उकालो बाटो बाबुलाई काँधमा राखेर के छ बाबु,
ठिक छ। ठिक छ।
हिँड्न सकिनौ?
यहाँ बिचमा चाहिँ ढुङ्गा ठडाएको रहेछ। यहाँबाट नै देख्नुहुन्छ कति ठाडो छ बाटो, सिँढी सिँढी भन्ने कुरा। एकदम थकित भइसकिएको छ। सल्लाहहरू पनि पाइने, खर्सु पाइन्छ यहाँ। ल हेर्नुहोस् बाटो कति ठाडो छ, पुरै ठाडो बाटो, खर्सु हो यो। म चाहिँ केही अगाडि आइसकेँ, ऊ साथीहरू अझै पछाडि छन्। ल हेर्नुहोस् कति ठाडो बाटो छ। बिस्तारै बिस्तारै चिसापानीले होला हामीलाई तान्दैछ, उकालो लाउँदैछौँ, पाइलाहरू बिसाउँदै बिसाउँदै। जङ्गलमा चराका आवाज र जङ्गल रमणीय उत्तिकै छ। धेरै लामो समयपछि हामी केही माथि निस्किसक्यौँ। यहाँबाट पल्लो डाँडो देखिएको छ।
गोर्लिङको डाँडो देखियो उता गुल्मी बागलुङ।
जङ्गल र रमणीय वातावरणले हामीलाई माथि लाउनका लागि फुलहरूले माथि लाउनलाई अझ सहज गराउँदैछ। लामो समयको उकालोपछि केही तेर्सो भेटेका छौँ हामीले। यहाँबाट हिँड्न केही सहज भएको छ, केही नजिक आएको आभास हुँदैछ हामीलाई। यहाँबाट हामी निरन्तर यात्रामा छौँ। जङ्गलका रुखले छुट्टै सौन्दर्य छरिरहेको छ, चराका आवाज।
धेरै उसपछि यहाँ आइयो, प्रतीक्षालय रहेछ यहाँ। ल यहाँबाट यताबाट आउने बाटो पनि रहेछ, यता पनि रहेछ। ल
हामी देब्रे साइडको बाटो लाग्यौँ। हामी चिसापानी मन्दिर आइसकेका छौँ। चिसापानीको उत्तर गेटतर्फबाट हामी प्रवेश गर्दैछौँ। यहाँ हामीभन्दा अगाडि आउनुभएका भक्तजनहरू पनि आइसक्नु भएको छ। यहाँ मौलो छ चिसापानीको मन्दिर, यता घन्टी देख्न सक्छौँ हामी। चिसापानीको मन्दिर फाइनल्ली आइसक्यो। यदि आस्था राख्नुहुन्छ भने सबैले कमेन्टमा जय चिसापानी लेख्नुहोला।
चिसापानी मन्दिर यहाँ मुनि चाहिँ हेर्नुहोस्, यहाँबाट चिसापानी मन्दिर है। फाइनल्ली पुरा हिमालहरू पनि देखिँदो रहेछ। यहाँ नागको थान रहेछ, यो मन्दिर हो। यहाँबाट बागलुङ, यता फलेवास, यो कुस्मा बजार पनि देख्न सकिन्छ। ल हेर्नुहोस्,
हो हो, त्यसै गर्ने, त्यस्तै उतै हेर्नु, उतै हेर्नु।
ल हेर्नुहोस् चिसापानीको वरिपरि, चिसापानीको अगाडि ढोकाबाट म देखाउँदैछु। यहाँ मौलो छ, देख्नु भएको छ। यहाँबाट निस्किने सिँढीहरू छ, तोरणहरू बाँध्ने पनि रहेछ।
देवीको मन्दिर।
ल हेर्नुहोस् मन्दिरभित्र यस्तो।
मन्दिरको साइडमा एउटा यो बस्नको लागि बनाइएको जस्तो रहेछ।
ल अब पूजा गरेर हामी चाहिँ फर्किन लागेको। यहाँ पुरा बाबु नि हो। ओहो, कहाँको अरे बाबु भनिदेऊ त, कहाँको हामी?
लुङ्खुको।
लुङ्खुको कहाँ, कहाँको मन्दिर आएको
चिसपानको।
हो? ल फर्किँदा चाहिँ दुईवटा बाटो छ। एउटा अघि जाँदा उताको बाटो गयौँ हामी यहाँभन्दा, अहिले फर्किँदा यताबाट फर्किने। यहाँ पनि बलिसली दिने उसहरू रहेछ। हेर्नुहोस् यहाँ ए मन्दिर माथि छ है, यताबाट जाने यताबाट फर्किने। यहाँ एउटा प्रतीक्षालय छ, पानी भने रहन्छ क्या है, यो टिनको पानी जम्मा छ। हामी फर्किँदै कस्तो लाग्यो चिसापानी दाइ पहिलो अनुभव? उहाँ स्याङ्जादेखि आउनुभएको।
ओ दामी छ, दामी छ, रमाइलो।
हजुर।
फर्किँदा भने निरन्तर अब ओह्रालो, अब झर्ने हो फेरि। ओह्रालो झर्दै जाँदा उकालो, अहिले ओह्रालै ओह्रालो छ है। झर्दा सिँढी सिँढी। राम्रो मौसम छ, तर घाम चाहिँ चर्को लागेको छ। ल यहाँ बाख्राहरू देख्न सक्छौँ, बाख्रा चरन क्षेत्र, घाँसको लागि पनि उपयुक्त ठाउँ हो चिसापानी जङ्गल।
तिम्रो।